एक समय थियो नेपाल घुम्नका लागि विदेशीको घुइँचो लाग्ने गर्थ्यो, तर आज पुरा दुनियाँ नेपाल र नेपालीलाई बिस्तारै बहिष्कार गर्दैछ। विदेशीहरू नेपालीलाई देख्ने बित्तिकै हेप्न सुरु गरिहाल्छन्। यतिसम्म कि अमेरिका, इन्डिया, चीन जस्ता शक्तिशाली देशले त नेपाललाई ध्वस्त बनाइदिन्छौँ भन्ने जस्ता धारणा राख्न थालेका छन्। यो सबैको कारण हो नेपालीको सिभिक सेन्स। सिभिक सेन्स भनेको अरूलाई असर नपर्ने गरी समाजको रेस्पेक्ट गर्नु, ट्राफिक जस्ता नियमको पालना गर्नु, सार्वजनिक स्थलको सम्मान गर्नु र सबैलाई माया र सम्मान गर्नु र चारैतिर स्वच्छ राख्नु अनि सरकारी सम्पत्तिलाई आफ्नै सम्पत्ति जसरी ख्याल राख्नु हो। तर यहाँ ठिक उल्टो भइरहेको छ। कोही गुटखा खाँदै सडकमा प्याच प्याच थुक्दै हिँड्छन्, कोही सार्वजनिक सम्पत्ति तोडफोड गर्छन्, जहाँ फोहोर नफाल्नु भनेर लेखेको हुन्छ त्यहीँ फोहोर फाल्छन्, अनि कोही ट्राफिक नियमको उल्लङ्घन गर्दै दायाँ हिँड्ने बायाँ हिँड्छन्, दायाँ गाडी चलाउने बायाँ गाडी चलाउँछन्, कोही स्कुल, अस्पताल, मन्दिर जस्ता क्षेत्रमा मूत्र विसर्जन गर्दै हिँड्छन्। यस्तो गर्नु हुँदैन भन्ने कमन सेन्स त सबैमा हुनुपर्थ्यो, तर छैन, किनकि नेपालको शिक्षा प्रणाली नै यस्तै छ। यहाँ त साइन थिटा, कस थिटा, बिरबलको बाउ को हो, अकबरको बाजे को थिए, साबुनले हात कसरी धुने, यो कण्ठ गर त्यो कण्ठ गर, 12 वर्ष रामायण पढायो सीता कसकी जोई भन्दै ठिक्क छ। तर विदेशमा यस्तो हुँदैन, किनकि त्यहाँ बच्चाहरूलाई गणित, विज्ञान, इतिहास भन्दा बढी सिभिक सेन्स सिकाउनमा बढी फोकस गर्छन्। विदेशमा बच्चाहरूलाई सानैदेखि सरसफाइ गर्न सिकाइन्छ। यहाँ नेपालमा टफी खाएर त्यसको खोल बच्चाले बाटोमै फालिदिन्छ, कसैलाई मतलब नै हुँदैन। तर चाइना, जापान जस्ता देशमा बच्चाले त्यही खोल डस्टबिनमा फाल्ने गर्छ। नेपालमा कोही बच्चाले टोयलेट सफा गर्दैछ भने यहाँको समाज त्यसलाई जिस्काउन थाल्छन्, तर विदेशमा बच्चालाई टोयलेट सफा गर्न सिकाइन्छ। यही कारण त्यहाँका बच्चाहरू कहीँ फोहोर गर्छन् भने तिनीहरू आफै सफा गर्छन्। तर नेपालमा साना त के ठुलाले पनि फोहोर गरेर सफा नै गर्दैनन्। यहाँ फोहोर उठाउने जस्ता सबै जिम्मा सरकारी निकायलाई दिने गर्छन्। आम जनता फोहोर गर्ने अनि सरकार सफाइ गर्ने, यस्तो सोच छ नेपालीको। यहाँ त योसम्म पनि हुन्छ कि टिआरपी र फेमका लागि पार्टीकै व्यक्तिहरू आफै फोहोर गर्छन् अनि आफै सफाइ गर्छन् अनि आफै भिडियो भाइरल गर्छन्। हेर्नुहोस्, मलाई गरिब सुकुम्बासी बेरोजगारहरूसँग केही आपत्ति छैन, तर सबैभन्दा धेरै गन्दगी फैलाउने काम यिनीहरूबाट नै भइरहेको छ। बाटोको छेउछाउमा बसे पनि फोहोर फाल्ने, टोयलेट गर्ने एक फिक्स ठाउँ बनाउनु पर्ने हो, तर यस्तो कमन सेन्स नै छैन। जता मन लाग्यो त्यतै फोहोर गर्ने गर्छन्। अनि सबैभन्दा बढी गन्दगी त गुटखा खाएर जताततै थुक्नेहरूले फैलाएको छ नेपालमा। सरकारी स्कुलमा, अस्पतालमा, सरकारी भवनमा, मन्दिरको छेउछाउमा, पर्खालमा जताततै थुकेर रातै बनाएका हुन्छन्। तिनीहरूलाई थाहै छैन तिनीहरूका कारण देशमा कति बिमारी फैलिरहेको छ। यही कारण वर्षेनी हैजा, डेङ्गु, मलेरिया, झाडापखाला जस्ता प्रकोपले हजारौंको ज्यान गइरहेको छ। हामी भन्छौँ विकास भएन, सरकारले केही काम गरेकै छैन। कसरी हुन्छ विकास? विकासको कार्यमा लगानी गर्ने बजेट त गुटखाको गन्दगी सफा गर्नमै ठिक्क हुन्छ सरकार। अनि देशको विकास नहुनु, नाम खराब हुनुमा मुख्य कारण बन्द, हडताल, लडाई अनि आम जनताहरू पैसाको पछि लागेर सरकारसँग जेनजी आन्दोलन, जनआन्दोलनको नाम लिँदै लड्दै सरकारी सम्पत्ति ध्वस्त गरेर हो। अनि यसरी गन्दगी फैलाउने, आतंक फैलाउने, सरकारी नियम उल्लङ्घन गर्नेहरूका लागि सरकारले केही नगरेको चाहिँ होइन। सरकारले धेरै कानुन बनाएको छ, तर व्यवहारमा भने लागू हुन गाह्रो छ। तिनीहरूलाई समाते भने माफ गरिदिनुहोस्, अबदेखि गर्दिन, गरिब छु हजुर, छोडिदिनुहोस् भन्ने गर्छन् अनि छुटिहाल्छन्। फेरि अर्को दिन त्यस्तै। तिनीहरूलाई केही मतलब नै छैन, कहीँ गन्दगी होस्, कहीँ बिमारी फैलियोस्, कहीँ तोडफोड होस्, तिनीहरूको दिमागमा I don't care मात्र हुन्छ। सरकारले काठमाडौँ जस्ता धेरै ठाउँको पुराना पुराना फोहोरको थुप्रो हटायो, बागमती जस्ता नदी सफा गर्यो, यहाँ थुक्न मनाइ छ भन्ने साइनबोर्ड बनाएर सार्वजनिक क्षेत्रमा लगायो, स्वच्छ नेपाल अभियानमा करोडौँ खर्च गर्यो, तर जनतालाई भने बालै मतलब छैन। ती नदी नाला फेरि त्यस्तै फोहोर, पब्लिक स्पेसमा त्यस्तै, अस्पतालमा त्यस्तै, स्कुलमा त्यस्तै, बसमा त्यस्तै, सडकमा त्यस्तै गन्दगी गन्दगी। विकसित देशहरूलाई हेर्नुहोस्, त्यहाँ ठुला ठुला सहरको बीच बीचमा पनि नदी नाला छन्, तर पुरै सफाइ हुन्छ, एउटा पनि गन्दगी हुँदैन, किनकि त्यहाँको सरकारको मुख्य फोकस भनेको सरसफाइमा हुन्छ। भने नेपालको सरकार खालि सफाइको नाममा नौटङ्की देखाउँछन् अनि जनतालाई त झन् फरक नै पर्दैन। यस्तो हालत हेर्दा लाग्छ नेपालमा समुद्र नभएर ठिकै भयो। समुद्र भएको भए त झन् मान्छे घुम्न जान्थे, पसल राखिन्थ्यो, भिडभाड हुन्थ्यो, झन् फोहोर हुन्थ्यो। यो सत्य हो। नपत्ता हिमाली क्षेत्र हेर्नुहोस्, नेपालमा हिमाल नै हिमाल छन्, त्यहाँ हजारौं पर्यटक आउँछन्, तर सरसफाइ ठाउँ ठाउँमा प्लास्टिक, टफी बिस्कुटका गुटकाका खोलहरू जहाँ पायो त्यहीँ खुल्ला टोयलेट छन्। अनि त्यस्तै ट्राफिक नियमलाई हेर्नुहोस्, कसैलाई मतलब नै छैन। तपाईँ बिहान र साँझको समयमा बाहिर सडकमा निक्लेर हेर्नुहोस्, गाडीवाला 10 सेकेन्डको जाममा पनि प्वाँ र प्वाँ हर्न बजाउन सुरु गरिहाल्छन्। तपाईँले देखेको होला कोही कोही यसरी गाडी चलाउँछन् कि अब यो पक्का एक्सिडेन्ट हुन्छ भन्ने लाग्छ। तिनीहरूलाई ट्राफिक नियमको मतलब हुँदैन, दायाँ बायाँ नहेरी गाडी चलाउँछन्।
धनीका छोराछोरीलाई त झन् के भन्नु, तिनीहरूले त नियम खल्टीमा बोकेर हिँडेका हुन्छन्, किनकि तिनीहरूलाई थाहा छ पुलिसले समाते पनि बाबुआमाले छुटाइहाल्छन्। त्यस्तै विकसित देशका जनता नियम उल्लङ्घन गर्नबाट डराउँछन्, किनकि त्यहाँको नियम नै यति कडा हुन्छ कि त्यहाँ गाडी हल्का पनि दायाँ बायाँ गर्न डराउँछन्। हाम्रो नेपालमा हेर्नुहोस्, आजभोलि त अटो रिक्सा पनि अपोजिट साइडतिर दौडाइरहेको देखिन्छ, बिना काममा ओभरटेक गरेका देखिन्छन् अनि गाडीले ठक्कर दिँदा उल्टै ठुला गाडीलाई पेल्न सुरु गर्छन्। गल्ती जसको भए पनि गरिब अटोवाला भनेर छोडिन्छ। मैले यसो भनिरहँदा फेरि धनी व्यक्तिलाई सपोर्ट गरेको होइन, तिनीहरू पनि कहाँ कम छन् र। जता पायो त्यहीँ गाडी पार्किङ गर्ने, हवाई जहाजमा तास खेल्ने, सडकमै खाना खाने, पैसाको आडमा नियम तोड्ने अनि गुटखा खाएर जताततै थुक्ने काम नगरे पनि गन्दगी त यिनीहरू पनि फैलाउने गर्छन्। अनि अर्को, अहिलेको समयमा प्राय नेपालीलाई साधारण मानवता, दया माया के हो त्यो पनि थाहा छैन। यदि गल्तीले कुनै गाडी पल्टियो भने घाइतेलाई उठाउन छोडेर पहिले गाडीको सामान लुट्न सुरु गर्छन्, कोही भिडियो बनाउन थाल्छन्। तर विकसित देशमा यदि कसैको सामुन्ने यस्तो घटना भयो भने तुरुन्त केही नसोची घाइतेलाई हस्पिटल लगेर जान्छन्। यति मात्र होइन, नेपालीले त विदेशमा गएर त्यहाँ पनि आफ्नो फोहोरी हरकत देखाइरहेका हुन्छन्। विदेशीलाई जिस्काउने अनि जो नेपालमा आफ्नो रीतिरिवाज संस्कृति मान्दैन तिनीहरू विदेशमा गएर देखाउन थाल्छन्। त्यहाँको रुल रेगुलेसनलाई फलो नगरी बाटोमै ट्राफिक जाम हुने गरी आफ्नो संस्कृति देखाउन थाल्छन्। तिनीहरूलाई थाहै हुँदैन तिनीहरूको त्यस्तो कार्यले उनीहरूलाई कति असर परेको हुन्छ। उदाहरणका लागि टाढा नजाउँ, नजिकै इन्डियाको बेङ्गलोरमा हेर्नुहोस्, नेपालीले कस्तो बेइज्जत गरेका छन्। पार्कमा घुम्न गयो त्यहीँ झगडा, कोही चोरी गरेर फरार, कोही विभिन्न कार्यक्रमको नाममा लडाइँ झगडा गर्छन् त कहिले आफ्नो कला संस्कृतिको नाममा त्यहाँको समाजलाई दुःख दिइरहेका हुन्छन्। नेपालीको यस्तै सिभिक सेन्सले नै देशको नाम खराब भइरहेको छ। त्यसैले नै फरेन कन्ट्री चाहँदैनन् कि नेपाली आफ्नो देशमा आउन्। सबै ठाउँमा लडाइँ झगडा आफ्नो देशमा मात्र नभई विदेशमा पनि छोडेनन् नेपालीले। अब त लडाइँ झगडा नेपालीको कल्चर नै बनिसकेको छ। नेपालीको यस्तै हरकतले अहिले धेरै देशले आउन जान नै बन्द गरिदिइसकेका छन्। अब त नेपालीले पर्यटकलाई पाहुनाको रूपमा हेर्नै छोडिसकेका छन्। विदेशीलाई खैरे, गोरे, काले, हप्सी भन्दै जिस्काउन थाल्छन्। यसरी त ती पर्यटकहरूले आफ्नो देशमा गएर यही कुरा सुनाउँछन् अनि अरूको नजरमा नेपालप्रति गलत मानसिकता जन्मिन्छ। यो मात्र होइन, यहाँ त आफ्नै देशका व्यक्तिहरू एकअर्कालाई जिस्काउने हेप्ने गर्छन्। पूर्वकाले पश्चिम क्षेत्रकालाई, पश्चिम क्षेत्रकाले पूर्वकालाई, क्षेत्रीले मधेसीलाई, मधेसीले क्षेत्रीलाई, बाहुनले मगर, मगरले थारू, थारूले बाहुन, मतलब आफ्नो ठाउँमा अर्को व्यक्तिलाई हेप्ने पेल्ने गर्छन्। अनि यति मात्र नभई ठुलो कर्मचारीले साना पदका कर्मचारीलाई हेप्ने गर्छन्। त्यस्तै नेताले जनतालाई अनि जनताले नेतालाई गाली गर्ने गरिन्छ। यही सिभिक सेन्सले नै नेपाल र नेपालीका लागि एक दिन ठुलो क्षति पुग्नेछ।